प्रधानमन्त्री हुन त कहिले जुगमा पुस्ता दिन्नौँ, हामी पुस्ता दिन्नौँ, हाम्रो च्यालेन्ज हो यो। खड्ग प्रसाद ओलीले राष्ट्रको हित विपरीत कार्य गरेको कारणले 35 वर्ष देश लुटेर जनतालाई थाङ्नामा सुताएको कारणले नै विद्रोह आएको थियो नि। बालेन प्रधानमन्त्री भयो भनेदेखि 1 देखि 2 महिना टिक्न दिन्न नि मैले। जसरी पोहोर मङ्सिरमा यस्ता उखान टुक्काहरू धेरै छन्, यस्ता फटाहरू यस्ताहरूको दिनगन्ती सुरु हुँदैछ यहाँ, जसले राज संस्थासहित हिन्दू अधिराज्यको खिलाफमा चल्दैछ। यी नयाँ जेन्जीहरू पनि केही छन् त्यस्ता, तिनको हामी आध्यात्मिक कारवाही कति गतिमा गर्दै होला, कति हजार भोल्टेजको गतिमा गर्दै होला। जसरी केपी ओली शेरबहादुर देउवा बुढाबुढीले यो उमेरमा चोट खाए नि, यी नयाँ जेन्जीहरूले जसले राज संस्थासहित हिन्दू अधिराज्यको खिलाफमा बोल्दैछन् नि, मलाई नाम र फोटो ती भिडियोमा भए पुग्छ, 5 मिनट लाग्दैन। तिमीहरूको पत्ता
होइन, बालेनकै बारेमा भनिदिनु न, अबको भविष्य कस्तो हुन्छ, अब प्रधानमन्त्री होलान् कि नहोलान्, भए के हुन्छ, चुनाव सम्भव छ त?
बालेन प्रधानमन्त्री हुन चुनावै सम्भव छैन। बालेन कहाँ हुने? बालेन प्रधानमन्त्री हुनलाई त बालेनको अब चुनावै हुन बाँकी छ त। बालेन फलामको चिउरा खानु सर। बालेन शाहले पहिला प्रधानमन्त्री हुनलाई यत्रो फलाम चाहिँ पहिला मेरा सामुन्ने अगाडि निल्नुपर्छ, नभए कसरी हुने? किनभने खड्ग प्रसाद ओलीलाई गढीमाईमा गएर मैले सत्ताच्युतको लागि कारवाही गरेको थिएँ, भदौमा चिप्ल्यो नि। सुशीला कार्कीलाई पनि मैले गएर अस्ति मङ्सिरमा गएर दिइसकेको छु कारवाही। सुशीला कार्कीको सत्ता अब काम नलाग्ने भइसक्यो।
गुरुजी भनेपछि धेरैको आशा बालेन रविमा छ के अहिले अरू पुराना पार्टीहरूले अति नै गरेको कारणले गर्दाखेरि?
यो बालेन रवि यी नयाँहरू यी राम्रा भएर खोजेको होइन कि यी पुराना दललाई विस्थापन। मैले त के चाहन्छु भने ट्रम्प जस्तो व्यक्तिले त्यो भेनेजुएलाको जस्तो राष्ट्रपतिले जस्तो यो खड्केलाई, प्रचण्डलाई र सेरेका बुढाबुढीले नै उठाइदिएको भए मैले 3 दिन भोकै बस्थेँ, मैले पानी पनि नखाएर त्यो ट्रम्पको लागि। त्यस्तो युग आइदियोस् भन्ने हाम्रो कामना छ, किनभने यीबाट हामी वाकजित भइसकेका छौँ। कम्युनिस्टले त हामीलाई विस्थापितै बनाएको छ।
भनेपछि ट्रम्प युग, ट्रम्प जस्तो नेता चाहियो अब नेपालमा।
चाहियो, ट्रम्प त राष्ट्रवादी हो, अमेरिकाको त म अरू विश्वास गर्दिनँ, तर ट्रम्प जुन छ नि ऊ राष्ट्रवादी हो। त्यो राष्ट्रमा शासकले राष्ट्रको हितमा काम गर्दैन भन्ने त्यहाँ विद्रोह आउने हो नि। 23 गते खड्ग प्रसाद ओलीले राष्ट्रको हित विपरीत कार्य गरेको कारणले 35 वर्ष देश लुटेर जनतालाई थाङ्नामा सुताएको कारणले नै विद्रोह आएको थियो नि। त्यो त बुझ्नु पर्यो नि। अनि फेरि केपी ओलीको शासन कसैले चाहन्छ? 2 मिनट पनि लाग्दैन नि केपी ओलीको शासन अब हत्याउनलाई त।
भनेपछि रवि लामिछाने र बालेन मिल्नुको अर्थ छैन।
ए खरानीको डल्ला हो, जति हल्ला रवि लामिछाने आफै त अभियुक्त हो नि त, ऊ त सरकारी सहकारी ठगीको अभियुक्त हो, ऊ आफै मुद्दोबाट फर्चुर भएको छैन। त्यस्तो अवस्थामा कोही एउटा बलात्कारीसँग अर्को बलात्कारी गएर मिल्छ भने त्यो के हुन्छ? सज्जन गएर मिल्यो भने पनि त्यो त त्यही नै हुन्छ, दोषी त त्यही हुन्छ, उसको सङ्गत त्यही नै हुन्छ। गाँजा खानेको ग्रुपमा गएर अर्को सज्जन मान्छे बस्यो भने के त्यो धुवाले पनि ऊ गजडी भइसक्छ। योभन्दा अर्को त होइन, विकल्प होइन।
भनेपछि अब यहाँ पनि पुरानो भन्दा नयाँ कुनै पनि कुनै एङ्गलबाट पनि ठिक चाहिँ उहाँले जुन नाम लिस्ट पठाइयो त्यहीँबाट हामी स्पष्ट हौँ।
जब गणतन्त्र यति मैले तपाईँको यो सञ्चार सेटबाट यति सूचना के दिन्छु भने रवि बालेन अथवा यी जति पनि नयाँ मिल्न चाहन्छन् नि, 6 महिना टिक्न दिन्न के मैले धार्मिक कारवाही गर्छु, बट्टाबट्टी गरिहाल्छु नि मैले। म तपस्यामा त्यसै बसेन। वैदिक सनातनी राज संस्थासहित हिन्दू अधिराज्य स्थापना त मूल्य कुन चुकाउनुपर्छ? म खाना नपाउँ, मसँग काठमाडौँमा जग्गा नहोस्, घर नहोस्, तर यो हिन्दू राष्ट्र निर्माण होस्, त्यसको लागि म भरिपूर्ण छु, सुसज्जित छु अस्त्र शस्त्रले। मलाई यहाँ दुई चारवटा गुरुले हल्लाएर, त्यो एमालेमा एउटा गुरु छ ब्राह्मण पुत्रो, त्यसको त मैले कति क्लामी गरिसकेँ नि, साध्यै छैन।
हो गुरुजी।
त्यो त म त धर्मको लागि म जे पनि गर्न तयारी छु नि। त्यसको लागि मैले यो भोजन अभावमा भोजन प्राप्तिको लागि मैले गेरु वस्त्र धारण गरेको होइन, गलामा रुद्राक्षको माला धारण गरेको होइन। यहाँ छ एउटा ठुलो तागत छ, देशलाई देश निर्माण गर्नु छ, राष्ट्रवादी हुनु छ, यो देश वैदिक सनातनीहरूको मूल थलो बनाउनु छ, हो नै। फेरि यो कुरा आएछ नि, त्यसकारण यिनले जति मिल्ने नमिल्ने राजनीति निकास यो होइन। राजनीति निकास भनेको सङ्घीयता खारेज गर्ने, राष्ट्रसहित हिन्दू अधिराज्य स्थापना गर्ने, काङ्ग्रेस एमाले र माओवादीलाई यो अब राजनीति गर्न नदिने गरी ब्यान्ड गरिदिने, ब्ल्याक लिस्टमा राखिदिने यिनीहरूका सबै राजनीतिहरू। तब नयाँ युवाहरूलाई हुनसक्छ 40 वर्षभन्दा माथिकालाई नेतृत्व दिने, म बन्ने होइन, मेरो सन्तान बन्ने होइन, त्यस्ता लिडरहरू, त्यस्ता नेतृत्वकर्ता जो इच्छा शक्ति दह्रो भएका, भारतसँग नझुकोस्, चाइनासँग नझुकोस्, यस्ता अमेरिकासँग विदेशी शक्तिसँग नजुगोस्, त्यस्तो पुत्रो खोजेको, त्यस्तो शासक खोजेको।
हजुरले त होइन।
अस्ति ऊ सबै पालो गरेर दिल्लीमा गइसक्यो नि त वार्ता गर्न, प्रभु भनेर।
गइसके, आर्जु पनि गयो नि त
अब देखिहाल्यो नि यिनको खुट्टी, यिनको नौनाडी देखिहाल्यो नि।
प्रचण्ड।
भारतले चलाइराखेको छ कि यिनीहरूलाई विधानै दिएको भारत, काङ्ग्रेसको विधान कसले दिएको त? कम्युनिस्टको। लेनिन र माओवादी बोक्ने यी मूर्ख नेपालीहरू जसले माओवादी अथवा एमाले कम्युनिस्ट भन्दैछन्, बुझेर हेर त, लेनिन नेपाली हो, पृथ्वीनारायण शाह नेपाली हुन्। तिमीहरूका सन्तान आज यही कुकर्मका कारणले तिमीहरूको सन्तान यो देशमा उन्नति गर्न नसकेर विदेशमा मोजा धुँदैछन् के, अनि पेन्टी धुँदैछन् साउनीको, साउजीको मोजा धुँदैछन् अमेरिका र जापान हङकङमा। यो त बुझ न।
कुरा यस्तो होइन गुरुजी, अब देशको अवस्था एकदमै त्यो जति भने पनि कस्तो के गाह्रो छ होइन। नेपाली जनता पनि उत्तिकै पीडित छन्। साँच्चै अब सचेत हुने पनि बेला आएको छ। कसरी सचेत हुने, नेपाली जनतालाई सन्देश हजुरको तर्फबाट।
एकचोटि के हुन्छ अरे भने महाभारत युद्धमा पनि कौरवहरूले हार्दै गर्दाखेरि पनि ज्याजती गरेका थिए अरे। अहिले कम्युनिस्टले वा एमाले ग्रुपले वा खड्गप्रसाद ओलीका ग्रुपले अहिले फेरि पनि शासनमा आएर फेरि पनि जनतामाथि यसको त विनाश नै हो नि। विनाश त फेरि निश्चितै छ। भदौ 23-24 केही पनि होइन, नर्मल सोच्नु। काङ्ग्रेस एमाले र माओवादीका झोलेहरूले विनाशको साल त्यस्तो आउँदैछ, तिमीहरूको सात पुस्ताले खप्न सक्दैन। अस्ति त दुई चारजना नेता मात्रै हेलिकप्टरमा भागेका हो, तिमीहरूको सन्तान पुस्ता नातिसम्म भाग्न नपाउने अवस्था आउँदैछ। यो लेखेर राख राम्रोसँग। हामी तपोबलमा बस्छौँ, बोल्छौँ हामी, किनभने तिमीहरूले अहिले फेरि पनि बिस्तारो आएर जनतालाई फेरि पनि शोषित गर्ने षड्यन्त्रमा लाग्यौ नि त। यसको जिम्मा कसले लिने? 35 वर्ष देश चुस्दाखेरि हाम्रा सन्तान तिम्रा सन्तान विदेशमा मोजा धुँदैछन्। के त्यहाँको राष्ट्रपति हुन गएका हुन्? त्यहाँका उत्तराधिकारी हुन गएका हुन्? दोस्रो दर्जाको नागरिक हुन गएका होइनन्? के कारणले त? तिम्रा कुकर्मका कारणले आज देश तिम्रा अखडा आगो लाग्यो। यो त कति भन्ने भनेर पनि यिनीहरूलाई अब त ठुलै विनाशको साल निम्तिँदैछ।
हाम्रो देशमा एकजना चाहिँ अब उनी पनि हुन त उस कुरा गर्नुहुन्छ होइन, महावीर पुनको बारेमा चाहिँ हजुरको धारणा के छ?
मिस्त्री हो एउटा महावीर पुन। मेरो नजरले हेर्ने भने ठुटे फुटेका ती चाहिँ प्लास्टिकका सामग्रीहरू, त्यो टुटे फुटेका मेसिनहरूलाई जोडजमाड गर्ने हो, मिस्त्री हो एउटा। उसको हैसियत त देखिसकेको छ त। हो, यो कसैले प्रायोजित पात्र चाहिँ हो। बालेन, महावीर पुन, जगदीश खरेल, यी रवि लामिछाने, यी प्रायोजित पात्रहरू हुन्। यसलाई कसरी क्लाइम गर्ने हामी राम्रोसँग जान्दछौँ। यो त्यसकारण त हामी वैदिक सनातनी हो। यसमा हामीलाई कति बेर पनि लाग्दैन। हामी बिस्तारो तिमीहरूको चाहिँ यो चाहिँ प्रायोजित पात्रहरूको तिमीहरूको षड्यन्त्र कसरी चिर्ने हो भने त्रिशक्ति सिद्ध बाबा राम्रोसँग जान्दछ।
अनि हर्क साङपाङले चुनौती दिइरहेका थिए, तीनजनाले एमसिसीको बारेमा बोलेर देखा भनेर, उनी पनि अलिक अराजक हुन् कि ठिक हुन् कि?
हर्का साम्पाङको र माओवादीको कृष्णबहादुर महराको के औचित्य छ, के छ योगदान, के छ देशमा, के यस्ताको के कुरा गर्ने? यिनको समाचार यहाँ ल्याउनु ठिक छैन, यिनको योगदानै छैन। मन्दिर अगाडि चर्च बनाउनु दिने, विवादास्पद कार्य गर्ने, त्यस्तो व्यक्ति हर्के, धरानभरि गाई काट्ने, त्यसलाई प्रश्रय दिने हर्के, उसका विगतका भिडियो हामीले राम्रोसँग हेरेका छौँ। अहिले यो वैदिक सनातनीको मूलमा हर्केले हाम्रा विरुद्धमा सत्ता पाउँछु, प्रधानमन्त्री हुन त कहिले जुगमा पुस्ता दिन्नौँ, हामी पुस्ता दिन्नौँ, हाम्रो च्यालेन्ज हो यो।
हर्कलाई होइन।
त्यस्तो बदमासी फटालाई हामीले दिन्छौँ होला।
गुरुजी अब जाउँ दुर्गा प्रसाईतर्फ। के छ दुर्गा प्रसाईको भाग्य भविष्य आन्दोलन?
अब दुर्गा प्रसाईले गरेको वैदिक सनातनीहरूलाई राज संस्था सहितको हिन्दू अधिराज्य स्थापनाको लागि दुर्गा प्रसाई एउटा खम्बा हुन्। तर दोस्रो अभियानको जुन कमान्डर म हो नभन्नु मैले भनेको थिएँ अस्ति एउटा भिडियोमा, उनले सुधारेछन्, होइन पनि फेरि उनी होइनन्। मेन खम्बा त त्रिशक्ति सिद्ध बाबा हो, मेन लिडर। यसमा अनेकौँ देशमा गुरु लगायत अभियन्ताहरू, सहकर्मीहरू, सहयोद्धाहरू राज संस्था साथ हिन्दू अधिराज्य स्थापनाको लागि तयार गरेको एउटा खम्बा मध्येमा दुर्गा प्रसाई चाहिँ हुन्, होइन? उनले गरेको काममा जहिले पनि ऐक्यबद्धता छ, तर राजासहितको हिन्दू अधिराज्य ल्याउने मेन खम्बा दुर्गा प्रसाई होइनन्। यो मैले धेरैचोटि भनिसकेँ।
दुर्गा प्रसाई त माओवादी हुँदाखेरि, एमाले हुँदाखेरि त त्योभन्दा अगाडि हामी ल्याउँदैछौँ। किन ल्याएन भने जे चिजको पनि टाइम हुन्छ नि। गणतन्त्र भन्ने वृक्ष रोपे, यसलाई नष्ट गर्न पनि टाइम लागेको छ। विदेशतिर हेर्नु, विभिन्न 12 वर्ष, 11 वर्ष, 27 वर्ष, 100 वर्ष पछाडि राज संस्थाहरू उदय भएका छन्, फेरि पुनर्स्थापित भएका छन्। त्यो समय हामीलाई पर्खिन्छौँ। एउटा सानो कुलो खनेपछि पनि त्यसलाई अर्कोतिर भाँच्नलाई पनि समय लाग्छ। त्यस्तै हिजो किन राज संस्था नल्याएको भने राज संस्था आउँछ नै, हामीले हिजोकै लागि अस्ति नै ल्याउनलाई भनेर लागेको होइन। राज संस्थासहित हिन्दू अधिराज्य स्थापनाको लागि, हाम्रो हक अधिकारको लागि हामी फेरि पनि लड्दै गरेका हौँ। यसको यो सहकार्य हो, दुर्गा प्रसाई यसको एउटा खम्बा हुन्।
गुरुजी, हजुरले राज संस्था चाहिन्छ भनिरहँदाखेरि देशमा जब जब राजा व्यापारी हुन्छन् तब तब काम लाग्दैन भनिन्छ। राजा त धनाढ्य व्यापारी पनि हुनुहुन्छ नि त, उहाँ नै आएर फेरि के होला त देशमा?
यो चाहिँ हामीले राज संस्थासहित हिन्दू अधिराज्य स्थापना भएपछि राजकाज कसरी गर्ने, राजाहरू व्यापारी हुनुहुन्न, राजाहरू राष्ट्रभक्ति हुनुपर्छ, देश र जनताको शुभेच्छक हुनुपर्छ, भगवान विष्णुको दर्जाको हुनुपर्छ भनेर केही हामी गुरुहरूले त्यो ज्ञान दिने आफ्नो ठाउँमा छ।
भगवान विष्णुको दर्जा दिइन्छ नि त।
राजा व्यापारी हुनुहुन्न, राजा देशभक्ति हुनुपर्छ, यी कुराहरू त छँदैछन्। तर होला राजा ज्ञानेन्द्र शाह रोल क्रममा आएका होइनन्, विडम्बनाको कुरा हो। स्वर्गीय राजा वीरेन्द्र शाहको वंश विनाश गरे यी तीन दलले, यी गणतन्त्रवादी दलले गरेका हुन्। राजा पारस शाहलाई लगाउँछन्, त्यस पछाडि राज संस्था त चाहियो, त्यसकारण रोल क्रम अनुसार ज्ञानेन्द्र शाह आएका हुन् नि। र ज्ञानेन्द्र शाह इच्छाले आएका होइनन् नि त, बाध्यता थियो त्यतिखेर, त्यो देशलाई, यो देशलाई चाहिएको थियो। त्यहाँ गिरिजा प्रसादको पनि बेमानी थियो, त्यसमा सुशील कोइरालाको पनि बेमानी थियो, हामीलाई थाहा छ। पहिलाका पूर्व प्रधान न्यायाधीशहरूको पनि बेमानी थियो। हामीले तिनीहरूलाई कसरी ठेगाना लगाउने हामीलाई राम्रोसँग थाहा छ। हामीले आध्यात्मिक कारवाही गरेपछि उनीहरूको नाति पुस्तासम्म जान्छ। उनीहरूले हामीलाई मुद्दा लगायो भने हामीलाई 10-8 वर्ष लाग्छ, तर हामीले एकतिर हान्यौँ भने यिनीहरूको नाति पुस्तासम्म सिद्धिन्छ, वंश विनाश हुन्छ। हामीले चाहिँ कमण्डलुबाट अलिकति नुन मात्रै जल मात्रै छर्क्यौँ भने यिनीहरू त जहाँको त्यहीँ बिलाइ हुन्छन्। हामी ती त गर्न चाहन्नौँ, सम्झाउँछौँ, किनभने वैदिक सनातनी नै हुन्। हामी यिनीहरूलाई पनि साथमा लिएर यिनीहरूलाई पनि पवित्र अथवा शुद्ध आत्मा बनाएर अगाडि बढाउन चाहन्छौँ। एकचोटि यिनीहरूको गल्तीलाई माफ दिन चाहन्छौँ। त्यसकारण त हामी वैदिक सनातनी हौँ। त्यसकारण हामीले सुशीला कार्कीलाई शूद्र भनेको, केपी ओलीलाई शूद्र भनेको, शेरबहादुर देउवा बुढाबुढीलाई शूद्र भनेको, एकचोटि हामीले मौका दिएको। भदौ 23 गते 24 गते मौका थियो। अब दोस्रो विनाशमा गाह्रो छ।
अब देशमा चुनाव भयो भने दोस्रो सङ्कट, दोस्रो विनाश सुरु हुन्छ,
चुनाव भयो भने पनि विनाश सुरु हुन्छ, भएन भने पनि विनाश सुरु हुन्छ।
भएन भने
चुनाव नहुने साथै काङ्ग्रेस र एमाले फेरि सत्ता पाउला भने नगरे हुन्छ, यत्रो त्यो नपाए पनि हुन्छ, किनभने त्यो परिवेश अर्कै भइसक्यो। यहाँ थिएन थियो। अब तपाईँ यसरी विश्लेषण गर्नुहोस् कि शेरबहादुर देउवा अथवा आरजु देउवा वा प्रचण्ड यिनीहरूको हैसियत अथवा यो दिमागको गुदी अलिकति पनि रहेछ भन्ने कुरो त अस्ति सङ्कट परिसके विभिन्न बहानामा अस्ति दिल्लीमा गएर त्यहाँको ज्ञान लिएर आइसक्यो त, अर्थ उपदेश लिएर आइसक्यो नि त, प्रचण्ड आइसक्यो।
होइन, प्रचण्ड त फेरि एकचोटि प्रधानमन्त्री बन्छु भनेर आयो त उहाँलाई अलिकति दिनुहोस् त केही कुरा तपाईँको तर्फबाट सल्लाह सुझाव।
प्रचण्ड भनेको पतित मानिस हो। 17,000को हत्या गरेर 10 वर्ष जनयुद्धको औचित्य बताउन नसक्ने व्यक्तिको किन यहाँ ल्याउनुहुन्छ र? फेरि पनि सत्तामा आए उसको अखडा होइन, अब व्यक्ति जल्छ, जनताले जलाउँछन्। हामी त हिंसा चाहन्नौँ, हामी सात्विक भोजन गर्ने, त्यहाँमाथि वैदिक सनातनी हामी चाहन्नौँ, तर यिनीहरूले त्यो चाहँदैछन्।
त्यस्तो छ कुरा है। देशमा अब अवस्था एकदमै विकराल छ, सबै जनताहरूले बुद्धि चाहिँ प्रयोग गर्नुपर्ने बेला छ।
यी नेताको पछाडि लागेर अन्य जनताहरूले आफ्नो होस गुमाउँदैछन्, आफ्नो भविष्य अन्धकारमा हाल्दैछन् र आफ्ना सन्ततिहरूको भविष्य अन्धकारमा हाल्दैछन्। ती पढेका केही पढ्ने गरेका युवाहरू पनि त्यसमा बिग्रिँदैछन्।
ल गुरुजी, एकदम महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
यो सुझाव सम्पूर्ण वैदिक सनातनीहरूले बुझुन् र हाम्रा विरुद्धमा लाग्ने विधर्मीहरूले यो बुझ्दा हुन्छ कि हामी राष्ट्र संस्थासहित हिन्दू अधिराज्य स्थापनाको लागि हामी एकदमै लागेका छौँ, हामी नजिक पुगिसकेका छौँ। किमार्थ हामी तिमीहरूलाई सत्ता त सञ्चालन गर्नै दिन्नौँ, चल्नै दिन्नौँ। सुशीला कार्कीलाई चल्न दिन्न मैले। सुशीला कार्की पछाडि अर्को कोही प्रधानमन्त्री बन्छ भने उसलाई 2-3 महिना 6 महिना बढीमा त्योभन्दा टिक्न नसके के गर्छ? यसको जवाब केही छ? छैन। त्यसकारण हाम्रो यात्री बन, हाम्रो लयमा आऊ। सम्पूर्ण ती विधर्मीहरूलाई पनि हाम्रो लयमा आउनको लागि आग्रह गर्छु एकचोटि, र सम्पूर्ण राष्ट्रवादीहरू एक ढिक्का भएर फेरि पनि राज संस्थासहित हिन्दू अधिराज्य स्थापनाको लागि लाग्नुहोस्। सम्पूर्णलाई आशीर्वाद।